नमस्ते, मेरो नाम नारायण खड्का। म चाहिँ कन्स्ट्रक्सन सोलुसन प्रणालीको sales head, sales and marketing head र Construction Solution Private Limited Hyundai construction इक्विपमेन्टको आधिकारिक विक्रेता हो नेपालको लागि। र म यो कम्पनीमा 2009देखि आबद्ध छु र हामीले 2009देखि यो हुन्डाई कन्स्ट्रक्सन इक्विपमेन्टको बिक्री वितरण नेपालमा सुरुवात गरेका छौँ र हालसम्म आइपुग्दा हामीले टेन्टेटिभ 1800वटा हामी हेभी इक्विपमेन्टहरू हामीले बिक्री गरिसकेका छौँ नेपालमा। र हाम्रो मेन फोकस भनेको बिक्री पछिको सेवा, easy spare parts available, easy available चाहिँ नि टेक्निसियन र यो कारणले गर्दाखेरिमा अहिले हामीले बजारमा सबैभन्दा बढी, सबैभन्दा चाहिँ नि नम्बर वान पोजिसनमा चाहिँ हामी अहिले बिक्री गर्न सफल भइरहेका छौँ। र अहिले जुन यो भक्तपुरको सल्लाहगारीमा नेपाल निर्माण व्यवसायी महासङ्घले आयोजना गरेको बुलटेक 2020 को यो एक्सपो छ। हामीले हरेक वर्ष चाहिँ नि यस्तो एक्सपोहरू, यो यस्तो किसिमको चाहिँ नि कस्टम इक्विपमेन्ट मार्केटहरूमा चाहिँ नि हामीले सहभागिता जनाइराखेका छौँ। जस्तो गएको वर्ष पनि हामीले कोनम्याकमा हामीले सहभागिता जनाएका थियौँ। त्योभन्दा पहिला पनि हामीले सहभागिता जनाएका थियौँ भृकुटी मण्डपमा र अहिले यो वर्ष पनि हामीले सहभागिता जनाएका छौँ। र मलाई विश्वास छ, यो हरेक वर्ष यो किसिमको प्रोग्राम, यस्तै किसिमको चाहिँ नि कन्स्ट्रक्सन इक्विपमेन्टको बजार चाहिँ नि लाग्यो भने धेरै ग्राहकहरूलाई एउटा जानकारी पनि हुन्छ र ग्राहकहरूले आएर यहाँ बुझ्ने अवसर पनि पाउनुहुन्छ। हामीले पनि ग्राहकहरूलाई बुझाउने अवसर चाहिँ नि पाउँछौँ, होइन? त्यसले गर्दाखेरि आउने दिनमा पनि यस्तो किसिमको एक्सपोहरू भइदियो भने अझ राम्रो हुन्थ्यो। अब यो जुन यो एक्सपो म्यानेजमेन्टको कुरा छ, अब यसपालि हामीले गत वर्षको तुलनामा यसपालि अलिकता त्यति चाहिँ नि म्यानेजमेन्ट त्यति राम्रो भएको जस्तो अलिकति लागेन मेरो यो व्यक्तिगत विचारमा, सायद अरूको विचारमा पनि त्यही नै होला। किनभने यसपालि अलिकति मौसमको, क्लाइमेटको कारणले अलिकति पानी वर्षा चाहिँ नि आएको कारणले पनि त्यस्तो किसिमको हुनसक्छ। तर पनि जुन गत वर्षमा यही सल्लाहगारीमा जुन किसिमको म्यानेजमेन्ट, जुन किसिमको एउटा चाहिँ नि राम्रो चाहिँ नि वातावरण थियो, त्यो किसिमको अलिकति यो इभेन्टले यो जुन म्यानेजमेन्ट अलिकति राम्रो भएन कि जस्तो लाग्छ मलाई चाहिँ।